Guys, welcome to my vlog. यो बाटो चाहिँ तल दङ्गे होमस्टे हो। यो अर्कै तल। यो चाहिँ आज फर्स्ट टाइम तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ तल इन्टेकमा चाहिँ आज हामी हल्का सामान बलौटा ल्याउनु जाँदैछौँ। अब यहाँबाट हाम्रो मेन टी स्टेट र यो दङ्गे बस्तीको चाहिँ बाटो, यही बाटो भयो भने चाहिँ, यो भएपछि चाहिँ ब्रिज भयो भने चाहिँ यही बाटो हामी हिँड्नुपर्छ। तपाईँहरू देख्नुहुन्छ यो तल होमस्टे, यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यहाँबाट होमस्टे यो दङ्गे डिलाइट होमस्टे रहेछ यसको नाम चाहिँ, दङ्गे डिलाइट होमस्टे। बोर्डमा यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। यो चाहिँ अलिकति अफरोड टाइपको छ। यो चाहिँ अलिक हन्टर एरिया छ यहाँनिर साथीहरू। अलिकति ब्रिज बन्यो भने चाहिँ एकदम नजिक पर्छ हाम्रो मेन टी। हाम्रो मेन यहाँ बलौटाको डिलर चाहिँ हाम्रो दाजु हुनुहुन्छ। अब उहाँलाई पनि मेरो च्यानल सब्सक्राइब गरिमाग्छु। यहाँ तिनजना हुनुहुँदो रहेछ। उहाँको हाम्रो मेन हाम्रो बलौटाको मेन डिलर चाहिँ यता हुनुहुन्छ हाम्रो दा धीरज दा।
यस, हेलो भाइ।
हाम्रो भ्लगमा
लाइभ हो।
र यो चाहिँ इन्टेक चाहिँ यहाँ पानी डिपोजिट हुन्छ। अहिले चाहिँ यहाँनिर सफा गरेर यस्तो गरेपछि यो अलमोस्ट 15 to 18 fit गहिरो छ यसको डिप। यहाँबाट सप्लाई भएर चाहिँ यो चाहिँ बिजनबारी पावर हाउसमा जान्छ। यहाँबाट करेन्टहरू सप्लाई हुन्छ।